अब धर्मनिरपेक्षता विषयमा पनि त्यही। अब जहाँसम्म गणतन्त्रको कुरा है, गणतन्त्र त हो है, तर गणतन्त्र कस्तो हो यो पनि भन्नुहुन्छ भने यो बुर्जुवा गणतन्त्र के उसको लागि गणतन्त्र हो, यही सामन्त दलाल नोकरशाही पुँजीपतिहरूको लागि गणतन्त्र, यो यहाँका श्रमिक जनताहरूको लागि गणतन्त्र, यो जनगणतन्त्र होइन है, जनताको जनगणतन्त्र होइन, यो एउटा बुर्जुवा गणतन्त्र हो। त्यसो भएको हुनाले हामी जनगणतन्त्रकै कुरा चाहिँ उठाइरहेका छौँ। यसो भएको हुनाले मूलभूत चिजमा यिनीहरू हुँदा है, यिनीहरू सकारात्मक छन्, हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ, तर यो तुलनात्मक रूपमा सकारात्मक छ कि हिजो सामन्ती केन्द्रीकृत राजतन्त्रात्मक एकात्मक राज्य सत्ताभन्दा यो सङ्घीयता जनगणतन्त्र, यो सङ्घीयता अनि त्यसपछि यो गणतन्त्र धर्मनिरपेक्षता तुलनात्मक रूपमा यो प्रगतिशील हो। तर वास्तविक एउटा चाहिँ नयाँ जनवादी क्रान्ति समाजवादी क्रान्तिको तुलनामा यो के हो, पश्चाताप नै हो है, पछि नै छ। त्यस कारण यो तुलनात्मक रूपमा मात्र यो चाहिँ प्रगतिशील छ भनेको छौँ र सारमा यो कुरा चाहिँ छैन है। अब यस्तै गरेर यो संविधानले अरू के कुरा गरेको छ भन्नुहुन्छ भने नागरिकताको कुरा छ नि, हाम्रो जस्तो सानो देशमा मुख्य कुरा चाहिँ नागरिकता सम्बन्धी नीति कडा हुनुपर्ने कि जहाँ विशाल देशहरू है। अब ठुला ठुला देशमा के हुन्छ भन्दाखेरि अब चिनमै भनौँ, अमेरिका भनौँ, भारतमा भनौँ, जो जो त्यहाँ जन्मिन्छ सबैले नागरिकता दिए पनि केही फरक पार्दैन कि। तर नेपाल जस्तो सानो देशमा त्यसले धेरै ठुलो असर राख्छ है, देश छिटै अल्पमतमा पर्न सक्ने होइन, र देशको चाहिँ एउटा राष्ट्रियता, राष्ट्रिय स्वाधीनतामाथि एकदम ठुलो खतराको कुराहरू आउँछ। हेर्नुहोस्, त्यस कारणले हाम्रो जस्तो देशमा नागरिकता सम्बन्धी नीति कडा हुनुपर्ने, तर यसलाई असाध्यै खुकुलो बनाएको छ र त्यो खुकुलोलाई मात्रै अझै खुकुलो बनाउनुपर्छ भन्ने विचार पनि आइरहेको छ। हाम्रो पार्टी है यो नागरिक सम्बन्धी चाहिँ जो संविधानले व्यवस्था गरेको छ ती कुरालाई हामीले के चाहन्छ भन्नुहुन्छ भने यो खुकुलो छ, यो नीतिहरू हामीले कडा बनाउनुपर्छ, जसले गर्दाखेरि विदेशीहरूको घुसपेट, विदेशीहरूको यहाँको चाहिँ चलखेललाई हामीले बढीभन्दा बढी नियन्त्रण गर्न सकियोस् र आफ्नो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वाधीनतालाई अगाडि बढाउन सकियोस् भन्ने हामीले लागेको छ।
लाइभ फालिदिएको लाइभ हालिदिएछु क्या, लाइभ हालेको छु क्या। मेरो आफ्नो च्यानल छ।
त्यसो भएको हुनाले ती के भयो त भन्दाखेरि संविधानसितको चाहिँ जोडिएका समस्याहरू र सारमा हामी के देख्छौँ भन्दाखेरि यसका कतिपय कुराहरू सकारात्मक हुँदाहुँदै पनि जनपक्षीय छन्, ती सकारात्मक भएका कुरा, जनपक्षीय भएका कुरालाई हाम्रो समर्थनै छ। तर सारमा यो सत्तासित जो जोडिन्छ, सत्तासित जोडिँदाखेरि यो दलाल पुँजीपति, नोकरशाह पुँजीपतिहरूकै हातमा छ। त्यसो भएपछि यसले मूलत आम नेपाली जनताको श्रमिक वर्गको यसले हित गर्न सक्दैन भन्ने हाम्रो भयो। अब त्यसपछि यो संविधानलाई घोषणा गर्ने बेलामा खास गरिकन नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले तिनवटा पार्टीले यसलाई दक्षिण एसियाकै भनेको छन्, कसैले त संसारकै भनेको छन्, यो सर्वोत्कृष्ट राम्रो संविधान हो भनेर व्याख्या गर्दै आइरहेको छ, व्याख्या पनि गरिरहेको छ। भोलिदेखि तपाईँ हामीले सोचेकै कुरा हो। तर जसले यो सर्वोत्कृष्ट संविधान हो भन्थे तिनले अब संविधान संशोधन गर्नुपर्छ भने तिनीहरूले पनि भन्न लाग्यो। त्यसको अर्थ उनीहरूले भनेको कुरामा सत्यता रहन्छ भन्ने कुरा हो। म यसो सन्दर्भ थोरै एउटा अगाडि जोडिदिन्छु। 47 सालमा संविधान जो जारी भयो, पञ्चायती व्यवस्थाको अन्त गरेर बहुदलीय व्यवस्थाको स्थापना भइसकेपछि त्यसलाई पनि संसारकै सर्वोत्कृष्ट संविधान भनेर त्यति बेला व्याख्या गरेको थियो। मूलत गरेर नेपाली काङ्ग्रेसहरूले त्यतिखेर व्याख्या गरेको थिए र त्यसलाई कालो संविधान हो, यो ठिक छैन नेपाली जनता भनेर हामी विरोध गरेका थियौँ। त्यति बेला म तत्कालीन नेकपा मसालमा काम कार्यरत थिएँ। त्यति बेला नेकपा मसालले यो संविधानलाई कालो संविधान भनेर दिएको थियो। हामी मलाई लाग्छ 10-12 वर्ष नपुग्दै सबैले यो संविधानलाई खारेज गर्नुपर्छ, यो संविधान ठाउँमा नयाँ संविधान बनाउनुपर्छ भनेर हामी अगाडि आयौँ, सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ र 47 संविधानलाई खारेज गरेर अन्तरिम संविधान बनाएर अगाडि बढ्यो हो।
लाइभ हालिदिएछु मेरो च्यानल स्टार्ट।
हो, ठिक त्यसरी यो संविधान पनि के भइरहेछ भने हामीले घोषणा हुनकै दिन यो संविधान ठिक छैन, यो जनताको हितमा त छैन है, त्यसो भएको हुनाले यो संविधानको खारेज गर्नुपर्छ भन्ने हामीले त्यो कुरा उठाएका थियौँ। र अहिले अब खारेजकै कुरा नउठाए पनि थुप्रै मान्छेले यो संविधान।
संविधानलाई यथावत चल्दैन। यो जहाँसुकैको दक्षिण एसियाको संसारको सर्वोत्कृष्ट भए पनि यो नचल्ने भयो। त्यस कारणले कहीँ न कहीँ हामीले सुधार गर्दै जानुपर्छ भन्ने कुरा छ। अब अरू अरू सामान्य कुराहरूमा सुधार हुन्छ, एउटा कुरामा सुधार हुन सक्दैन के? सत्ता हो नि, मैले अघि राजनीतिक सत्ता भने नि, त्यो सत्तामा सुधार हुँदैन। यो दलाल नोकरशाही पुँजीपति सामन्त वर्गको हातमा रहेको सत्ता, यसलाई सुधार गरौँ, यसले चाहिँ ठिक गरेन, यो मजदुर किसानहरूलाई दिउँ भनेर कसैले पनि सहज रूपमा बोलाएर दिँदैन है। त्यो राजनीतिक सत्तामा सुधार गर्ने, राजनीतिक सत्तामा परिवर्तन ल्याउने भनेको सङ्घर्षै हो है। जनताको सङ्घर्ष बाहेक अर्को कुनै विकल्पै छैन। त्यस कारणले अब यसमा हामी त्यो किसिमको सुधार नहुने भएपछि हामी यसको सुधारको तर्फ लागेको कुरा होइन। त्यस कारणले हाम्रो पार्टीले के भन्छ भने यो सुधार भन्ने त कुरा के हो त भन्दाखेरि ती प्रतिगामी शक्तिहरूको विवादलाई सामने पारेर अझै उनीहरूको बिचमा एकतालाई मजबुत बनाउने, किनभने यसमा कोहरू छन्, विभिन्न किन प्रतिक्रियावादी शक्तिहरूको बिचमा पनि मतभेदहरू छन्, कि कैयौँ कुरा नमिलेका छन्, विवादहरू छन्। त्यस कारणले त्यो विवादलाई मिलाउन उनीहरूले सुधार गर्न सक्छन्, तर सारमा जनताको हितमा होइन, नेपाली सैनिक जनताको हितमा राज्य सत्ता चाहिँ स्थापना गर्ने कुरामा उनीहरूले यो सुधारले काम गर्दैन।
लाइभ चलिदिएको छ कि लाइभ।
त्यस कारणले यो समग्र यो सुधार होइन, यसलाई परिवर्तन, यसलाई खारेज गर्नुपर्छ र यो खारेज गरेर यसको ठाउँमा जनसंविधान जारी गर्नुपर्छ, जनताको हितमा अर्को संविधान जारी गर्नुपर्छ भन्ने नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी महासंघको धारणा।
मेरो च्यानललाई फाइदा छैन।
यो संविधान घोषणा हुनु बेलादेखि लिएर अहिलेसम्म पनि हाम्रो त्यो छ। र अहिले हामीले चाहिँ यो कुरा के लाग्छ भन्दाखेरि नेपाली जनताको समस्याहरू समाधान हुने गएको भए, नेपाली जनताले सुखहरू पाउँदै गएको भए, यहाँ चाहिँ अझै राम्रो चाहिँ हुने गएको भए हाम्रा विश्लेषणहरू गलत रहेछन्, हामीले त भन्यौँ, तर देश त गयो त अगाडि, नेपाली जनता त सुख पायो, राष्ट्रिय स्वाधीनताको रक्षा भयो त होइन भन्ने दिशातिर हामीले सोच्नुपर्ने यो हो। तर त्यसो देखिएन। आज समाजमा जुन किसिमका गतिविधिहरू देखिएको छ, यहाँ अन्याय अत्याचार होइन, यहाँ विभेद, यहाँ राष्ट्रिय स्वाधीनता जस्तो भनौँ न, यो विदेशीहरूको हस्तक्षेप र यहाँका चाहिँ त्यसको दलालहरूले विदेशी चाहिँ साम्राज्यवादहरूको विस्तारवादहरूको अगाडि गरेको दलाली, यी सबै कुराले के देखाउँछ भन्दाखेरि हाम्रो विश्लेषण ठिक थियो भन्ने कुरा पुष्टि हुँदै आएको छ। त्यस कारणले हामी के कुरा चाहन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्ति महासंघ भने हामी अब वास्तवमा नेपाली जनताको हकहितको लागि जाने भने यो संविधानलाई खारेज गरेर नयाँ संविधान बनाउने, जनताको पक्षमा, जनताको हितमा, राष्ट्रको हितमा संविधान बनाउने दिशातिर हामीले अब आन्दोलनलाई सङ्गठित गर्नुपर्छ र हामी सङ्गठित भएर फेरि आवश्यकता हामी अगाडि जानुपर्छ। र यो सम्भव छ है। त्यस कारणले हिजो जसरी अरू कैयौँ संविधानहरू बने, सुरुमा यो चाहिँ कुनै यो त असम्भव छ, यसलाई परिवर्तन गर्ने कुराहरू चाहिँ भन्ने विचारहरू आइरहेको थिए, तर ती संविधानहरू छिटै छिटै चाहिँ तिनको आयु समाप्त हुँदै गए, नयाँ संविधान बन्दै गए। त्यही ढङ्गले हामीले अबको यो संविधानलाई पनि के हो त भन्दाखेरि यसको संशोधनमा, यसका तालमेल गर्ने कुरामा हामी चाहिँ सीमित नरहेर यसलाई आमूल परिवर्तन गर्ने दिशातिर हामी लाग्नुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ धारणा हो। त्यस कारणले संविधानको सम्बन्धमा, खास गरेर यो संविधानको सम्बन्धमा सारमा भन्दाखेरि राष्ट्रियता अहिले तुलनात्मक रूपमा भयो भने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, त्यसले समानुपातिक समाजवादी दिशा गरेको छ, यी कुराहरूलाई हामीले लिनुपर्छ। मैले एउटा तपाईँहरूलाई भन्नै पर्ने कुराहरू यो अझ एउटा पोइन्ट भन्छु र मैले आफ्नो कुरा सक्छु। त धेरै मान्छेलाई के भ्रम पारिएको छ भन्दाखेरि यो संविधान त समाजवादमुखी हो, त्यहाँ संविधानमा लेखेको पनि छ, बुझ्नुभयो? संविधानमा के लेखेको छ भने यसले चाहिँ समाजवादी व्यवस्थालाई आधार मान्ने अथवा त्यसलाई चाहिँ ओर्दै जाने भनेको छ। अनि यसले भित्र चाहिँ पेज खोलेमा पनि समाजवादी अर्थतन्त्र अप्नाउने भन्ने कुरा छ। यसले त मान्छेलाई घोकेर भन्ने पनि पार्छ, तर वास्तवमा त्यो भनेको कुरा सामान्य जनतालाई भ्रम पार्ने हो।
एकछिन यहाँ लाइभ गर्दै थिएँ बुढा, लाइभ गर्दै थिएँ,
हामीले के कुरा बुझ्नुपर्छ भने संविधानको प्रस्तावनामा हेरौँ, मैले त्यो मेरा नोटमा मैले एउटा बुँदामा उल्लेख पनि गरेको छु।
गइरहेको छ है। गइरहेको।
त्यसले के भन्छ भन्दाखेरि एकीकृत पुरानो निरङ्कुश राजतन्त्र एकात्मक शासन प्रणालीले उत्पन्न गरेको विभेद र उत्पीडनको अन्त्य गर्ने भन्छ संविधान। के को अन्त्य गर्ने भन्छ? निरङ्कुश राजतन्त्र र सामन्ती एकात्मक स्वराज्य प्रणालीले उत्पन्न गरेको उत्पीडन र विभेदलाई अन्त्य गर्ने भन्छ।
यसलाई फोन गरेको, संवादलाई फोन गरेको, कनेक्ट गरेर लाइभ गर्नुहोस् भनिदियो क्या, अनि लाइभ हालिदियो।
तर पुँजीवादी व्यवस्थाले उत्पन्न गरेको विभेद र उत्पीडनलाई अन्त्य गर्ने भनेर यो संविधानमा कहीँ पनि उल्लेख छैन। कि समाजवाद र पुँजीवाद एउटै व्यवस्था हो त? यो त फरक हो नि। पुँजीवादी व्यवस्था समाजवादी व्यवस्था त दुई भिन्न व्यवस्था हो। जब पुँजीवादी व्यवस्थालाई खतम गरिन्न, त्यसलाई कमजोर पारिन्न, समाजवादको विकास हुनै सक्दैन, समाजवाद त्यहाँ आउनै सक्दैन। त्यस कारणले यो संविधानले सामन्तको मात्रै होइन कि पुँजीवादी व्यवस्थालाई, पुँजीवादी चाहिँ संस्थालाई, सिस्टमलाई पनि यसलाई चाहिँ पुँजीवादले उत्पन्न गरेको के त शोषण र उत्पीडनलाई, विभेदलाई अन्त गर्छ भनेर भनेको भए अलिकति आशा गर्ने ठाउँ थियो, तर त्यो भनेको छैन। एकैचोटि उसले समाजवादको कुरा गरिदिन्छ। त्यसो भएको हुनाले यसले समाजवादको कुरा गरे तापनि